जब नेपालको आकाशमा हवाई दुर्घटना हुन्छन्, त्यसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणमाथि प्रश्नहरू उठ्छन्। सडकदेखि सदनसम्मकाले प्राधिकरण नेतृत्वको विरोध गर्छन्, तर सुधार केही हुँदैन। दुर्घटनापछि छानबिन समिति बन्छन् र प्रतिवेदनहरू संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयकै दराजमा थन्किन्छन्। दुर्घटनाका सबैभन्दा बढी दोषी जो हुन्छन् त्यही व्यक्तिसँग सरकारका मन्त्रीहरू कुममा कुम जोडेर हिँड्छन् कारबाहीको सट्टा। अब नेपालको उड्डयन क्षेत्रमा भौतिक संरचना बनाउने नाममा प्राधिकरणका महानिर्देशक प्रदिप अधिकारीले गरेको 41 अर्बको भ्रष्टाचार र आजको सिरिजमा तपाईहरूलाई हामीले नेपालगञ्ज विमानस्थलको नयाँ टर्मिनल भवन बनाउने नाममा 1 अर्ब 25 करोडको भ्रष्टाचारको फाइल ओपन गर्दैछौँ। यो नेपालगञ्ज विमानस्थल, यहाँबाट नेपालगञ्ज काठमाडौँ, नेपालगञ्ज बझाङ, नेपालगञ्ज बाजुरा, नेपालगञ्ज डोल्पा, नेपालगञ्ज रुकुमकोट, नेपालगञ्ज सिमीकोट, नेपालगञ्ज ताल्चा, नेपालगञ्ज जुम्ला अर्थात् कर्णाली प्रदेशको सबै विमानस्थलको लाइफलाइन नेपालगञ्ज विमानस्थललाई मानिन्छ, जसको रनवेको लम्बाइ 1600 मिटर रहेको छ। आर्थिक वर्ष 2079-80मा दुर्गम अर्थात् कर्णाली प्रदेशतर्फ 36,113 यात्रुले यो विमानस्थल प्रयोग गरेका थिए। त्यस्तै सुगमतर्फ 2,16,401 जनाले यो विमानस्थल प्रयोग गरेका थिए। दुर्गम र सुगमको वार्षिक तथ्याङ्क हेर्ने हो भने 2,52,525 जना रहेका छन्। आर्थिक वर्ष 2080-81मा दुर्गम अर्थात् कर्णाली प्रदेशतर्फ 29,444 यात्रुले यो विमानस्थल प्रयोग गरेका थिए। त्यस्तै सुगमतर्फ 2,12,573 जनाले यो विमानस्थल प्रयोग गरेका थिए। दुर्गम र सुगमको वार्षिक तथ्याङ्क हेर्ने हो भने 2,42,017 जना रहेका छन्। प्राधिकरणकै वार्षिक रिपोर्टले नेपालगञ्ज विमानस्थल प्रयोग गर्ने यात्रुको सङ्ख्या घट्दो रहेछ भन्ने देखाउँछन्। यति धेरै लगानी गरेर नयाँ टर्मिनल भवन बनाउन कति आवश्यक रहेको छ त? र अहिले जे जस्तो नेपालगञ्ज विमानस्थलको भौतिक संरचनाहरू रहेका छन् त्यो आगामी 20 वर्षसम्म यात्रुको चापलाई थेग्ने खालको रहेको छ। टर्मिनल भवनमा 5-7 करोड लगानी थपेको खण्डमा। तर यहाँ विकासको नाममा अर्बौं रुपैयाँ संस्थागत भ्रष्टाचार भएको छ। अब यो कुरा बुझ्नका लागि नयाँ बन्दै गरेको टर्मिनल भवनको ठेक्का प्रक्रियादेखि फर्केर हेर्नुपर्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालगञ्जमा टर्मिनल भवन बनाउनका लागि 2078 वैशाख 29मा प्रकाशित गरेको यो सूचना हेर्नुहोस्। पहिलो सूचना। यो सूचनापछि विभिन्न 5वटा कम्पनी बिडिङमा सहभागी भए र सबैभन्दा कम 2 अर्ब 50 करोडमा एउटा विदेशी कम्पनी पनि सहभागी भयो। नेपालको सार्वजनिक खरिद ऐन अनुसार विदेशी कम्पनीलाई टर्मिनल भवन बनाउने ठेक्का पर्यो, तर ती विदेशी कम्पनीले प्राधिकरणका ठुला हाकिमलाई 50 करोड रुपियाँ दिन अस्वीकार गरेपछि प्रदिप अधिकारीले बोर्डबाट नै प्राधिकरणसँग अहिले पैसा छैन र कोभिडको कारण देखाउँदै घटीमा आएको ठेक्का नै रद्द गरिदिए। विधिसङ्गत ढङ्गबाट पैसा झ्वाम पार्ने खेल यतिमा रोकिँदैन। त्यसपछि फेरि नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालगञ्जमा टर्मिनल भवन बनाउनका लागि 2022 अगस्त 24 अर्थात् 2079 भदौ 8 गते दोस्रो सूचना प्रकाशन गर्यो। सबै कुरा उही, तर 2 अर्ब 50 करोडबाट रकम बढाएर 3 अर्ब 9 करोड 84 लाख पुर्याइयो सेटिङको आधारमा र शर्मा एन्ड कम्पनीलाई ठेक्का दिइयो। शर्मा एन्ड कम्पनीलाई ठेक्का दिएको ठेक्का। अब एकैछिन हाम्रो सार्वजनिक खरिद ऐन हेरौँ। सार्वजनिक खरिद ऐन 2063 को परिच्छेद 3 बोलपत्र सम्बन्धी व्यवस्था 26 बोलपत्र अस्वीकृत गर्ने वा खरिद कारबाही रद्द गर्ने। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि केही बोलपत्रहरू वा एउटा मात्र बोलपत्र सारभूत रूपमा प्रभावग्राही भएको कारणले मात्र बोलपत्र अस्वीकृत गर्न वा पुनः बोलपत्र आह्वान गर्न सकिने छैन। हो, हाम्रो कानुनमा प्रष्ट उल्लेख छ कि बोलपत्र रद्द र पुनः आह्वान गर्न सकिने छैन भनेर। तर कानुनलाई नै धोती लगाएर प्रदिप अधिकारीले सुरुमा 2 अर्ब 50 करोडमा परेको ठेक्कालाई रद्द गरेर पुनः ठेक्का गरी 3 अर्ब 9 करोड 84 लाखमा टर्मिनल भवन बनाउने सम्झौता गरे। के यो सेटिङमा ठेक्का दिएको भन्न मिल्दैन र? यसरी सम्झौता गर्दा देशलाई करिब 60 करोड घाटा लाग्यो। अब सम्झौताको बिक्यू अर्थात् बिल अफ क्वान्टिटी हेरौँ। त्यसभन्दा अघि हामी पिएस अर्थात् प्रोभिजनल सममा के के को आधारमा रकम राख्ने गरिन्छ त्यो कुरा बुझ्न आवश्यक छ। लागत अनुमान तयार पार्दा अर्थात् फिल्डको अवस्था हेरेर आजको बजार मूल्य, श्रम, ज्याला, भाडा, सामानको मूल्य समेतलाई मूल्याङ्कन गरी जिल्ला दर रेटलाई आधार मानी तयार पारिएको अनुमानित लागत अनुमानलाई आइटम अनुसार छुट्याएर बिल अफ क्वान्टिटी तयार पारिन्छ। लागत अनुमान तयार गर्दा उल्लेख गर्न नसकिने तर काम गर्ने दौडमा अनुमान गरिएको भन्दा फरक काम गर्नुपर्ने अर्थात् आकस्मिक, जस्तै जमिनमा माटो मात्रै छ भनेर लागत अनुमान तयार पारेको, तर काम गर्दै जाँदा कडा चट्टान, दलदल लगायतका विषयमा अनुमान गर्न सकिँदैन, त्यस्तोमा पिएसमा राखिने चलन हुन्छ। तर यहाँ प्रदिप अधिकारीले कानुनलाई धज्जी उडाउँदै छुट्टै ठेक्का गर्नुपर्ने विषयहरू पनि पिएसमा राखिएको पाइएको छ। अब फेरि हामी बिक्यू अर्थात् बिल अफ क्वान्टिटीकै कुरा गरौँ। 2 अनसिन काम अर्थात् काम गर्दै जाँदा आइपर्ने कामका लागि 5 करोड। 3 जग खन्ने क्रममा जमिन भाँच्दा रोकथामका लागि 5 करोड, तर यसलाई बिक्यूमा नै राख्नुपर्ने थियो। 4 स्टाफ क्वार्टरका लागि 4 करोड। टर्मिनल भवन बनाउने ठेक्का गरेर स्टाफ क्वार्टरका लागि पिएसमा रकम छुट्याउन मिल्दैन। यसका लागि बजेट व्यवस्था र कार्यक्रम नै छुट्टै हुनुपर्ने कानुनी प्रावधान रहेको छ। 5 रोड डाइभर्सनका लागि 2 करोड, तर यहाँ डाइभर्सन नै बनाउनु पर्ने छैन, यहाँ सिधै बजेट खाने हिसाबले पिएसमा राखिएको छ। 6 पुरानो संरचना भत्काउनका लागि 3 करोड, तर यो विषय मूल ठेक्कामै राख्नुपर्ने थियो। 7 अस्थायी पार्किङ र शौचालयका लागि 1 करोड, तर यो काम निर्माण कार्य गर्ने ठेकदार कम्पनीको दायित्वमा पर्छ। आखिर 1 करोडको कस्तो खालको शौचालय बनाउने हो त? 11 एप्रोन गेट र बगैँचा निर्माणका लागि 4 करोड, यो मूल ठेक्कामा राख्नुपर्ने हो। 14 विमानस्थलमा रहेको सङ्केत बोर्डका लागि 5 करोड, यो पनि मूल ठेक्कामा राख्नुपर्ने विषय हो। खाने हिसाबले यति धेरै रकम छुट्याएको देखिन्छ। 17 विमानस्थलभित्रको पानी निकासका लागि नाला निर्माणका लागि 10 करोड, यो त अझै गम्भीर कुरा हो जसको छुट्टै ठेक्का हुनुपर्ने हो, त्यसलाई पिएसमा राखिएको पाइन्छ। यस्ता धेरै विषयवस्तुहरू छन् जुन भ्रष्टाचार गर्नकै लागि पिएसमा समावेश गरिएको छ। फलामको ट्रसका लागि बजार भाउभन्दा अति महँगोमा दर रेट राखेर ठेक्का भएको पाइन्छ। औसतमा जडानसहित फलामको मूल्य प्रति किलो 150 रुपैयाँ, तर कार्यालयले लागत अनुमान तयार गर्दा प्रति किलो 300 रुपैयाँभन्दा माथि राखेको छ। अब एकैछिन कामको कुरा गरौँ। जसरी अहिले नयाँ टर्मिनल भवन निर्माण भइरहेको छ, यसको काम नै छैन नेपालगञ्जमा, किनभने यसले आफ्नो लगानी नै उठाउन सक्दैन। जहाज पार्किङ गर्न एप्रोन निर्माणको क्रममा 75 सेन्टिमिटरसम्म ढलान गर्ने इस्टिमेट राखिएको थियो, जुन अस्वाभाविक देखिन्छ, तर यथार्थमा त्यति ढलान नै गरेको छैन, जुन खर्च लागत बढाउनका लागि मात्रै देखिन्छ। रनवे स्ट्रिपमा तोकिएको मापदण्डभन्दा बाहिर गएर ड्रेनेज सिस्टम बन्दैछ। यसको निर्माणको क्रममा तयार भइसकेको करिब 1200 मिटर नाला भत्काइसकेको र सोको पनि ठेकदारलाई पैसा पनि दिइएको पाइएको छ। अस्वाभाविक रूपमा रनवेको लेभलभन्दा 5 मिटरभन्दा गहिरो नाला निर्माण गरिएको छ, जुन रनवेभन्दा बाहिर जान सक्ने विमानका लागि धरापको रूपमा देखिन्छ। अत्याधिक रकम खर्च गरी पानी निकासका लागि नाला बनाएर पनि करिब 100 भन्दा बढी रिचार्ज पिट बनाइएको र सोमा पनि करोडौं रकम खर्च गरेको छ। तर यो विमानस्थलमा रिचार्ज पिटको आवश्यकता नै छैन। हो, यहाँ पनि टर्मिनल भवन निर्माणको नाममा चरण चरणमा गरी 1 अर्ब 25 करोड भन्दा बढीको भ्रष्टाचार भएको प्रमाणहरूले पुष्टि गर्छन्।